नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। गृहमन्त्री अमित शाहले वन्दे मातरम भारतको सांस्कृतिक राष्ट्रवाद जगाउने मन्त्र थियो र यो आज उत्तिकै सान्दर्भिक रहेको जति यो स्वतन्त्रता संग्रामको समयमा थियो भनी बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले एसियामा माइक्रोसफ्टको सबैभन्दा ठूलो लगानीलाई स्वागत गर्नुहुँदै एआईमा भारतको नेतृत्वप्रति आशा व्यक्त गर्नुभयो। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले हिज अमेरिकी प्रविधि कम्पनी र विश्वको सबैभन्दा ठूलो सेमिकन्डक्टर निर्माताहरूमध्ये एक इन्टेलका प्रमुख कार्यकारी अधिकारी लिबु टेनसँग भेट गर्नुभयो। ओडिशा विधानसभाले हिज सर्वसम्मतिले सदस्यहरूको तलब र भत्ता बढ़ाउने विधेयक पारित गर्यो अनि टी20 क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई 101 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले हिज वन्दे मातरम भारतको सांस्कृतिक राष्ट्रवाद जगाउने मन्त्र थियो र यो आज उत्तिकै सान्दर्भिक रहेको जति यो स्वतन्त्रता संग्रामको समय थियो भनी बताउनुभयो। हिज राज्यसभामा वन्दे मातरम गीतको 150औं वार्षिक उत्सवमा छलफल शुरू गर्नुहुँदै श्री शाहले भन्नुभयो, देश विकसित भारत बन्ने दिशामा अगाडि बढ्दै जाँदा यो गीत सान्दर्भिक रहनेछ। गृहमन्त्रीले वन्दे मातरममा बहसको आवश्यकतामाथि प्रश्न उठाएको र यसलाई आगामी पश्चिम बंगालको चुनावसँग जोडिएकोमा कांग्रेसको आलोचना गर्नुभयो। श्री शाहले भन्नुभयो, स्वतन्त्रता सेनानीहरू पहिले वन्दे मातरम गाएर हरेक बैठक शुरू गर्थे र आज जब वीर सैनिकहरूले सीमामा सर्वोच्च बलिदान दिन्छन्, तिनीहरू पनि वन्दे मातरम गाउँछन्।
वंदे मातरम के प्रति समर्पण की जरूरत वंदे मातरम बना तब भी थी, आजादी के आंदोलन के वक्त भी थी, आज भी है और जब 2047 महान भारत की रचना होगी तब भी है, क्योंकि ये अमर कृति मां भारती के प्रति, भारत माता के प्रति समर्पण, भक्ति और कर्तव्य के भाव जागृत करने वाली कृति है।
प्रधानमन्त्री नरेन्द्र मोदीले एसियामा माइक्रोसफ्टको सबैभन्दा ठूलो लगानीलाई स्वागत गर्दै आर्टिफिशियल इन्टेलिजेन्स एआईमा भारतको नेतृत्वप्रति आशा व्यक्त गर्नुभयो। श्री मोदीले भन्नुभयो, जब एआई को कुरा आउँछ विश्व भारतप्रति आशावादी हुनेछ। प्रधानमन्त्रीले भारत त्यस्तो ठाउँ हुनुपर्छ जहाँ माइक्रोसफ्टको अहिलेसम्मकै सबैभन्दा ठूलो लगानी हुनेछ भन्ने कुरामा खुशी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, देशका युवाहरूले यो अवसरलाई नवीनता ल्याउन र एआई को शक्तिलाई राम्रोसँग प्रयोग गर्नेछन्। यसैबीच माइक्रोसफ्टका अध्यक्ष तथा सीईओ सत्य नडेलाले भारतको एआई अवसरको बारेमा प्रेरणादायी छलफलको लागि श्री मोदीलाई धन्यवाद दिनुभयो। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले हिज अमेरिकी प्रविधि कम्पनी र विश्वको सबैभन्दा ठूलो सेमिकन्डक्टर निर्माताहरूमध्ये एक इन्टेलका प्रमुख कार्यकारी अधिकारी लिबु टेनसँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा पोस्टमा श्री वैष्णवले भन्नुभयो, इन्टेल भारतको सेमिकन्डक्टर यात्राको हिस्सा बन्न प्रतिबद्ध छ। उहाँले इन्टेलले देशको सिलिकन र कम्प्युट इकोसिस्टमलाई समर्थन गर्न भारतको टाटा समूहसँग एक प्रमुख गठबन्धन बनाएको बताउनुभयो। यसरी नै श्री वैष्णवले माइक्रोसफ्टका सीईओ सत्य नडेलासँग पनि भेट गर्नुभयो। श्री वैष्णवले सामाजिक सञ्जालमा पोस्टमा भन्नुभयो, छलफलहरू एआई, अत्याधुनिक प्रविधिहरू र डेटा सार्वभौमिकताको सार्वजनिक प्रयोगमा केन्द्रित थिए। उहाँले माइक्रोसफ्टको ऐतिहासिक लगानीले भारतको एक विश्वसनीय विश्वव्यापी प्रविधि साझेदारको रूपमा उदयलाई प्रतिबिम्बित गर्ने कुरामा जोड़ दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको सेमिकन्डक्टर उत्पादन यात्रालाई सहयोग गर्ने इन्टेलको प्रतिबद्धताको स्वागत गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले इन्टेलका सीईओ लिबु टेनसँग भेट भएको बताउनु भएको छ। श्री मोदीले भारतीय युवाहरूसँग नवप्रवर्तन संचालित भविष्यका प्रविधिहरू निर्माण गर्न काम गर्दा इन्टेलले धेरै राम्रो अनुभव हुने विश्वास व्यक्त गर्नुभएको छ।
राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको भारत मण्डपममा मानव अधिकार दिवस कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। यो कार्यक्रम राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरिरहेको छ। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 यसै दिन अपनाइएको थियो। यस वर्ष मानव अधिकार दिवसको विषयवस्तु सबैका लागि आवश्यक सार्वजनिक सेवाहरूमा सम्मानजनक पहुँच सुनिश्चित गर्नु हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले व्यापार तथा आर्थिक सुरक्षाका लागि आयुक्त मारोस सेफोविचसँग भेट गर्नुभयो र प्रस्तावित व्यापार सम्झौताका प्रमुख क्षेत्रहरूमा विस्तृत रूपमा छलफल गर्नुभयो। उहाँहरूले विभिन्न वार्ता माध्यमहरू मार्फत भएको निरन्तर प्रगतिको बारेमा पनि छलफल गर्दै पारस्परिक भ्रमणहरू मार्फत गति कायम राख्ने आवश्यकतामाथि सहमति जनाए। वाणिज्य तथा उद्योग मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, दुवै पक्षले साझा मूल्य, आर्थिक प्राथमिकता र नियम आधारित व्यापार ढाँचाको प्रतिबद्धता अनुरूप निष्पक्ष, सन्तुलित र ठोस सम्झौतामा हस्ताक्षर गर्ने महत्वमा जोड़ दिए। यसका साथै यी रचनात्मक छलफलहरूले बाँकी रहेका मुद्दाहरू समाधान गर्न र व्यापक पारस्परिक रूपमा लाभदायक परिणाम प्राप्त गर्न दुवै पक्षको राजनैतिक संकल्पलाई पुनः पुष्टि गरेको बताइएको छ। विदेश सचिव विक्रम मिश्री अनि अमेरिकी उप विदेश मन्त्री एलिसन हुकरको सह अध्यक्षतामा भारत अनि अमेरिका बीच हिज नयाँ दिल्लीमा विदेश मन्त्रालय स्तरीय परामर्श बैठक सम्पन्न भयो। बैठकले भारत अमेरिका व्यापक विश्वव्यापी रणनीतिक साझेदारीको विस्तृत समीक्षा गर्यो। विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, दुवै पक्षले व्यापार र लगानी, रक्षा सहयोग, ऊर्जा सहयोग, प्रविधि, महत्वपूर्ण खनिज र भरपर्दो आपूर्ति श्रृंखला लगायत प्रमुख द्विपक्षीय मुद्दाहरूमा छलफल गरे। मन्त्रालयले पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा पनि छलफल गर्यो।
विदेश मंत्रालय ने बताया कि इस परामर्श में भारत अमेरिका वैश्विक रणनीतिक साझेदारी की व्यापक समीक्षा की गई। इस दौरान दोनों पक्षों ने व्यापार और निवेश, रक्षा सहयोग, ऊर्जा सहयोग, प्रौद्योगिकी, महत्वपूर्ण खनिज और विश्वसनीय आपूर्ति श्रृंखला सहित प्रमुख द्विपक्षीय मुद्दों पर चर्चा की। बैठक में आपसी हित के क्षेत्रीय और वैश्विक मुद्दों पर भी बातचीत हुई। दोनों पक्षों ने स्वतंत्र और मुक्त हिंद प्रशांत क्षेत्र के लिए साझा प्रतिबद्धता दोहराई।
भारतीय रिजर्भ ब्याङ्कका गवर्नर संजय मल्होत्राले मुम्बईमा प्रमुख सार्वजनिक तथा निजी क्षेत्रका ब्याङ्कहरूका प्रबन्ध निर्देशकहरू र प्रमुख कार्यकारी अधिकारीहरूसँगको बैठकमा दिगो आर्थिक वृद्धिलाई प्रवर्धन गर्न हालै गरेको ब्याजदर कटौतीको लाभ ग्राहकहरूलाई हस्तान्तरण गर्न आग्रह गर्नुभएको छ। ओडिशा विधानसभाले हिज सर्वसम्मतिले सदस्यहरूको तलब र भत्ता बढ़ाउने विधेयक पारित गर्यो। यो 3 गुणा भन्दा बढ़ी वृद्धि हो। हिज पारित 4 विधेयक अनुसार तलब र भत्ता वृद्धि 5 जुन 2024 को पूर्वव्यापी प्रभावको साथमा लागू हुनेछ। तलब र भत्ता वृद्धि मुख्यमन्त्री, उपमुख्यमन्त्री, मन्त्री, विधानसभा अध्यक्ष, उपाध्यक्ष, विपक्षी दलका नेता, प्रमुख सचेतक र उपप्रमुख सचेतक लगायत सबै प्रमुख पदाधिकारीहरूमा लागू हुनेछ। नयाँ प्रावधान अन्तर्गत पूर्व विधायकहरूले पनि उच्च पेन्सन रकम र भत्ता प्राप्त गर्नेछन्। नयाँ ऐन अन्तर्गत एक विधायकको मासिक आधारभूत तलब 35,000बाट बढ़ाएर 90,000 गरिएको छ। थप रूपमा सदस्यहरूले प्रति महिना 98,000 भत्ता प्राप्त गर्नेछन्, जुन अघिल्लो 40,000बाट बढ़ाइएको छ। गोवा पुलिसले एक नाइट क्लबमा भएको भयावह आगलागीको मामिलामा 4 मालिकमध्ये एक अजय गुप्तालाई हिरासतमा लिएको छ। शनिबार नाइट क्लबमा भएको ठूलो आगलागीमा 25 जनाको मृत्यु भएको थियो। राज्य पुलिसले अजय गुप्ता र अर्का मालिक सुरेन्द्र कुमार खोसला विरूद्ध लुकआउट नोटिस जारी गरेको थियो। गोवा पुलिसले अजय गुप्ता यस मुद्दामा पक्राउ परेको छैटौं अभियुक्त भएको बताएको छ। नाइट क्लबका अन्य दुई मालिक सौरभ लुथरा र गौरव लुथरा फरार छन् र उनीहरू विरूद्ध ब्लू कर्नर नोटिस जारी गरिएको छ। 5 म्याचको टी20 क्रिकेट श्रृंखलाको पहिलो म्याच भारतले दक्षिण अफ्रिकालाई 101 रनले पराजित गरेको छ। ओडिसाको कटक स्थित बारामती स्टेडियममा 176 रनको लक्ष्य पछाउँदै दक्षिण अफ्रिका 74 रनमा ध्वस्त भयो। भारतीय बलरहरूले धेरै उत्कृष्ट प्रदर्शन गरे। भारतका लागि अर्शदीप सिंह, जसप्रीत बुमराह, वरुण चक्रवर्ती र अक्षर पटेलले दुई दुई विकेट लिए। यसअघि हार्दिक पाण्ड्याको 28 बलमा 59 रनले भारतलाई निर्धारित 20 ओभरमा 175 रन बनाउन सहयोग गर्यो। भारत र दक्षिण अफ्रिका बीचको दोस्रो 20-20 क्रिकेट म्याच 11 डिसेम्बर चण्डीगढ़को मुल्लानपुर स्थित महाराजा यादविन्द्र सिंह अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुनेछ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। गृहमन्त्री अमित शाहले वन्दे मातरम भारतको सांस्कृतिक राष्ट्रवाद जगाउने मन्त्र थियो र यो आज उत्तिकै सान्दर्भिक रहेको जति यो स्वतन्त्र संग्रामको समयमा थियो भनी बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले एसियामा माइक्रोसफ्टको सबैभन्दा ठूलो लगानीलाई स्वागत गर्नुहुँदै एआईमा भारतको नेतृत्वप्रति आशा व्यक्त गर्नुभयो। ओडिशा विधानसभाले हिज सर्वसम्मतिले सदस्यहरूको तलब र भत्ता बढाउने विधेयक पारित गर्यो अनि टी20 क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई 101 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो मुख्य समाचारको साथमा हामी बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।